19 जना यात्रुमध्ये 18 जना अन the spot. अनि भाग्यले होइन क्याप्टेन चाहिँ बाँच्न सफल हुनुभयो, चलाएको होइन भन्ने कुरा आछ,
अहिलेसम्म बाँच्न सफल हुनुभएको छ र अब निकै भएर आओस् भन्ने कामना गर्नुपर्छ। 3 जना पनि जीवितै लग्या हो, हस्पिटल लाँदै मृत्यु घोषणा गर्दै गरे हो।
मृत्यु घोषणा गरे होइन। जस पहिला 15 जना डेड भन्ने आयो, पछि 3 जना समेत थपिएर 18 जना डेड।
3 जना थपिएर 18 जना भए।
अब के भन्न थाल्यो भने बसमा जाउँ लास नभेटिने, प्लेनमा जाउँ लास नचिनिने, बडो समस्यामा पर्यो भन्छन् कि।
त्यो त अब अवस्था त्यही हो। पाइलटलाई मात्रै दोष दिने काम परिपाटी देखिया हुनाले नि युरोपियनहरूले नेपालको आकाशलाई असुरक्षित आकाशको रूपमा राखेछन् र विश्व बजारमा पनि अब तपाईँ हामीले पनि त असुरक्षितै छ भनेर भन्नु पऱ्यो, किनभने हरेक साल खसिरहेछन् हामीहरूका आकाश असुरक्षित भनेर। आजको केसलाई लिएर भने कसरी आकाशै नगइकन भाइ अनि आकाशलाई दोष दिनु पाइयो, डाँडालाई पनि दोष दिनु पाइएन, के नै गर्नु पाइएन नि।
तर नेपालको इतिहासमा पहिलोपटक होला नि सायद तपाईँको रनवेबाट टेक अफ लिँदा लिँदै त्यसरी बजारेको चाहिँ
रनवेमा त अरू पनि छन्। टेकअप गरिसकेर बज्रेको चाहिँ यो भयो आजको होइन। यो त टेकअप लिइसकेपछि बज्रियो भनेको छ नि त होइन।
बज्रियो टेकअफ पछाडि
नत्र त अस्ति नै पहिला पनि हामीहरूका खस्या छ प्लेन, टेकअपै नगरिकन होइन लोड बढी भयो भन्ने कुराहरू आएको थियो।
होइन, फुटेज रनवेमै खस्या छ
रनवेबाट यहीँ खस्या होइन त, गुजेश्वरीमै गएर तल गएर तारैमा अड्किया होइन, उड्न लाग्दाखेरि उड्न नसकेर। हाम्रा जस्ता दुई चारवटा देशहरू छन् जसले प्लेनको दुर्घटना सुन्नुपर्छ, नत्र धेरै बिरलै भूकम्प आए जस्तो भूकम्पको जस्तो घटना मात्रै हुन्।
नेपालमा। नेपाल
इन्टरनेसनल उड्डयनमा धेरै सुधार भइसकेको छ। डोमेस्टिकतर्फ चाहिँ हामी कहाँ अझै पनि त्यो विकराल अवस्था छ। एक डेढ वर्षमा एउटा दुइटा एउटा दुइटा त पड्किरहेका छँदैछ, एउटा न एउटा भइरहेको छ, छँदैछ त्यो।
प्रत्येक वर्ष एउटा न एउटा हवाई दुर्घटना हामीले सुनिरहेकै छौँ।
र एउटा कुरा चाहिँ के विडम्बना छ भनेदेखि हामीहरू कहाँ लास्टमा गएर पाइलटको कमजोरीको कारणले भनिन्छ, त्यहाँ कमजोरी हुँदै हुँदैन। आजको प्लेनमा त कसरी कमजोरी भन्ने? आजको प्लेनमा त्यसका मेन्टेनेन्स गर्नेहरूको, प्लेनको एक्जिक्युटिभहरू, त्यो त सौर्य एयरका त तपाईँको A1 कर्मचारीहरू छन् त त्यहाँ होइन, खुद पाइलटै भइहाले होइन, यसलाई बनाउनु लिएर जाँदैछन्। आजकोमा यिनीहरूले अब त्यो आफै चढ्ने प्लेन आफैले त्यो चेक नगरिकन त चढेनन् होला। प्लेन कहिले पनि पुरानो हुँदैन। धेरैजना चाहिँ पुरानो प्लेन चलायो भन्छन्। प्लेन होइन, वर्षको त्यो प्लेन सुरु भएको प्लेनलाई 22 वर्ष भन्न पाइयो।
हो त 22 वर्ष पुरानो प्लेन रहेछ नि।
त्यो प्लेनको हरेक पार्टहरूको निश्चित आवरमा जतिसुकै नयाँ होस् जतिसुकै पुरानो होस्, इन्जिनलाई कति आवर भनिन्छ त्यो सबै सब चेन्ज गरिहाल्नुपर्छ। त्यसको लागि हरेक चिजहरूको टाइमिङ टेस्ट हुन्छ, हेर्नुहोस् है, त्यो रेकर्डसहित पठाउनै पर्छ। इन्सुरेन्स गर्दाखेरिको जम्मै कुराहरू पठाउनुपर्छ, इन्जिनियरिङ टेस्टहरूको यताउति हो। त्यसमा करप्सनको अलिकति अप्ठ्यारो भयो कि भन्ने त्यो चाहिँ त्यो प्रश्न चाहिँ एकदम जुझारो छ
अस्ति 65 जनाको शरीर त्रिशुलीमा खस्यो, हामीले कुरा पनि गऱ्यौँ होइन, कति लासहरू भारतमा समेत बगे होइन। एउटा बहालवाला मन्त्री, प्रधानमन्त्री कोही पनि त्यो स्पटमा अहिलेसम्म पनि पुगेका छैनन् र शोक सन्तप्त परिवारलाई कोही पनि त्यहाँ भेट्न गएका छैनन्। त्यहाँ प्लेन एक्सिडेन्ट भयो होइन, तुरुन्तै प्रधानमन्त्रीज्यू जानुभयो, गृहमन्त्री रमेश लेखकज्यू पुग्नुभयो र अर्थ के अरे पर्यटन मन्त्री पनि उहाँ पुग्नुभयो।
कि विभेदीकरण चाहिँ यो महँगो चिजमा मर्नु र सस्तोमा मर्दाखेरि सरकारले हेर्ने आँखा चाहिँ फरक छन्, संवेदना दिने फरक छ, न्युजै बन्दाखेरिको फरक छ।
संवेदना
जसरी यो प्लेनमा भएको सबै गरेर एकजना बाँचेका छन् 19 मध्ये, त्यहाँ पनि भएका दुईवटा गाडीबाट 3 जना बाँच्या हो, सबै गएको, दुई दुईवटा एक्सिडेन्ट भएको छ। त्यहाँ गृहमन्त्रीबाट पद फुस्के पछाडि रवि लामिछाने पुगेका छन्, नत्र बालवाला कसैले होइन संवेदना गर्नु, प्रकट गर्नु, दुःख प्रकट गर्नु, ऊ त्यहाँ सदनमा गए पछाडि बोल्ने कुरो केही नभए पछाडि बोल्नु, त्योभन्दा सिवाय हामीले त्यहाँको धेरै नै त्यो बिचल्लीमा देख्यौँ। र त्यो र आजको प्रस्तुति त्यहाँ गर्दाखेरि होइन प्रधानमन्त्रीदेखि लिएर गएर सबैको यहाँको उपस्थिति एक फिजिकल्ली तुरुन्तै जानलाई दौडिने ठाउँ पनि भएको होला, नजिक पनि भयो होला।
नजिक भयो नि त होइन।
दोस्रो यो र त्यो केस हेर्दाखेरि विभेद छ।
बोधराज न्यौपानेजी हाम्रो साथमा हुनुहुन्छ। बोधराज, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
अब आजको दुःखद खबर, सौर्य एयरलाइन्सको जहाज CRJ-7 दुर्घटनाग्रस्त भएको छ। उडानको क्रममा ठ्याक्कै टेक अफ गर्न लाग्दाखेरि चाहिँ बजारियो भनेको छ होइन। 19 जना यात्रु,
टेकअप गरेरै बजारियो, सिधै गुड्दाखेरि त अब गुड्यो भए त पहिलाको खसे जसरी खस्थ्यो।
19 जना यात्रुमध्ये 18 जना अन the spot.
होइन, एकजनाको चाहिँ सकुशल उद्धार गरियो, त्यो पनि पाइलटको भन्ने कुरा छ,
यस्तो छ, 3जना पनि जीवितै लग्या हो, हस्पिटल लाँदै मृत्यु घोषणा गर्दै गरे हो होइन।
मृत्यु घोषणा गरे होइन। जस पहिला 15 जना डेड भन्ने आयो, पछि 3 जना समेत थपिएर 18 जना डेड, एकजना मात्रै अहिलेसम्म जीवित हुनुहुन्छ।
3जना थपिएर 18 जना भयो, 4 एकजनाको चाहिँ अहिले जीवित छन्, उनको चाहिँ उपचार भइरहेको छ।
अब कुरो के आयो भने नि सर होइन, अब नेपालमा अहिले समस्या के छ भने हामी ठ्याक्कै मनसुनको सिजनमा छौँ। यो मनसुनको सिजनमा हाम्रा बाटाहरू अलपत्र छन्। तपाईँ अहिले बुटोल जान चाहनुहुन्छ भने 9 घन्टाको बाटो थियो पहिला, अहिले 18 घन्टामा पनि पुगिँदैन। त्यहाँभन्दा पर जान चाहनुभयो भने चाहिँ धेरै बिजोग छ होइन। त्यसकारण पनि अलिअलि हुनेहरूले आजकल त्यो हवाई मार्ग नै अप्नाउन थालेका छन् होइन।
बरु नै हिँड्दाखेरि अलिक बढी खर्च गरेर हवाई मार्गबाट,
अब हवाई मार्ग किन 1 घन्टामै तपाईँको नेपालको हर कुनामा पुग्न सकिने भयो। अब के भन्न थाल्यो भने बसमा जाउँ लास नभेटिने, प्लेनमा जाउँ लास नचिनिने, बडो समस्यामा पर्यो भन्छन् कि।
त्यो त अब अवस्था त्यही हो। र हामीहरूकोमा त्यो प्लेन धेरै सुरक्षित भइसकेको छ इन्टरनेसनल स्ट्यान्डर्डमा गएर होइन।
तर नेपालमा
हाम्रा जस्ता दुई चारवटा देशहरू छन् जसले प्लेनको दुर्घटना सुन्नुपर्छ, नत्र धेरै बिरलै भूकम्प आए जस्तो भूकम्पको जस्तो घटना मात्रै हुन्। इन्टरनेसनल उड्डयनमा धेरै सुधार भइसकेको छ होइन।
नेपालमा पनि इन्टरनेसनल डेट
आजभन्दा 15-20 वर्ष अगाडिको अवस्था जुन थियो एयरलाइन्समा होइन, ब्रिक्स मान्छेलाई नपुगुन्जेलसम्म चिन्ता हुने, अहिले चाहिँ तपाईँको धेरै त्यस्तो नसुने पछाडि त्यो यादै मान्छेलाई नहुने अवस्थामा पुगेको छ विश्व बजारमा चाहिँ। तर नेपालको पनि केही हदसम्म इन्टरनेसनल एयरलाइन्सहरू चाहिँ तिनीहरू सुरक्षित देखिन्छन्, तर डोमेस्टिकतर्फ चाहिँ हामी कहाँ अझै पनि त्यो विकराल अवस्था छ। 1-1.5 वर्षमा एउटा दुइटा एउटा दुइटा त पड्किरहेको छँदैछ, एउटा न एउटा भइरहेको छ, छँदैछ त्यो होइन।
प्रत्येक वर्ष एउटा न एउटा हवाई दुर्घटना हामीले सुनिरहेकै छौँ।
पोहोरको साल अब पोखरा मुस्ताङ जाँदाखेरिको पस्ती परारको मुस्ताङको होइन, त्यहाँभन्दा अगाडि यो उसा ललितपुरमा, त्यहाँभन्दा अगाडि यो मनोहरामै, त्यसपछि गएर ललितपुरमा होइन, यी घटनाहरू हामीहरूले। अनि त्यसपछि उता प्लेन आफै ठोकिएर अर्को पनि छ पोखरा जाँदै गरेको, यी विभिन्न घटनाहरू चाहिँ हामीले देखेका छौँ।
ठोकेर होइन, प्लेन पनि त आफै त खस्यो नि।
आफै खसिया नै छ। अनि यो एउटा कुरो के चाहिँ छ भन्दाखेरि पुरा प्लेन कहिले पनि पुरानो हुँदैन। धेरैजना चाहिँ पुरानो प्लेन चलायो भन्छन्, प्लेन होइन, वर्षको त्यो प्लेन सुरु भएको प्लेनलाई 22 वर्ष भन्न पाइयो।
हो त 22 वर्ष पुरानो प्लेन रहेछ नि।
त्यो प्लेनको हरेक पार्टहरूको निश्चित आवरमा जतिसुकै नयाँ होस् जतिसुकै पुरानो होस्, इन्जिनलाई कति आवर भनिन्छ त्यो सबै सब चेन्ज गरिहाल्नुपर्छ।
तर हेर्नुहोस् न, बनाएर उडाउनु पर्ने प्लेन बनाउनको लागि उडाएपछि अनि दुर्घटना नभएर के हुन्छ भन्दैछन् कि। किनभने त्यो 1 महिना ह्याङ्गर लिएर पोखरामा 1 महिना ह्याङ्गर लिएर मर्मतको लागि जाँदै गरेको CRJ 200 होइन।
त्यो होइन, त्यो पनि नबुझेको प्लेन
अब उहाँहरूले उडाउँदाखेरि त्यसरी एक्सिडेन्ट भयो। हुन त 8 वर्षदेखि नेपालको आकाशमा उडिरहेको प्लेन हो त्यो होइन। तर के हो, काहीँ न काहीँ होइन के कुरा नमिलेको हो के, तपाईँलाई के लाग्छ?
हो। बेला बेला त्यो चाहिँ केही समस्या आए पछाडि एउटा के चाहिँ कमजोरी छ भनेदेखि प्राइभेट सेक्टरका प्लेनहरूमा चाहे यतिकै होस् चाहे हिजोका अग्नि नै हुन् होइन, भइरहेका हुन्। अनि ती पहिलाको हाम्रो के नेकोन एयर भन्ने थियो जुन अहिले छैन होइन। यस्ता यी प्लेनहरूमा चाहिँ तपाईँको अधिकांशहरूले पाइलटहरूलाई सबै लिएर गएर अनि उडाको उडाइ उडाको उडाइ उडाको उडाइ फुल क्यापेसिटीमा उडाउने। अनि अर्को एउटा कमजोरी पनि के देखिन्छ भनेदेखि यहाँ टेस्टको लागि हरेक चिजहरूको टाइमिङ टेस्ट हुन्छ, हेर्नुहोस् है, त्यो रेकर्डसहित पठाउनै पर्छ, इन्सुरेन्स गर्दाखेरिको जम्मै कुराहरू पठाउनुपर्छ, इन्जिनियरिङ टेस्टहरूको यताउति हो। त्यसमा करप्सनको अलिकति अप्ठ्यारो भयो कि भन्ने त्यो चाहिँ त्यो प्रश्न चाहिँ एकदम जुझारो छ। किनभने अपडेट गरेर प्लेनलाई चाहिँ आइकाओलाई र उसलाई चाहिँ प्लेनको आफ्नो अवधिभित्र त्यहाँ पठाउनै पर्छ, अपडेटै पठाउनुपर्छ। तर अपडेट भएका प्लेनहरूको चाहिँ दुर्घटना हुँदै जाँदाखेरिका र पछिल्लो छानबिन समितिहरूले छानबिन गर्दाखेरि र पाइलटलाई मात्रै दोष दिनेका परिपाटी देखिया हुनाले नि युरोपियनहरूले नेपालको आकाशलाई असुरक्षित आकाशको रूपमा राखेछन् र विश्व बजारमा पनि अब तपाईँ हामीले पनि त असुरक्षितै छ भनेर भन्नु पऱ्यो, किनभने हरेक साल खसिरहेछन् अमेरिका होइन, असुरक्षित। एक त हाम्रो भौगोलिक अवस्था पनि त्यो हो, होइन, केही हदसम्म हाम्रा भौगोलिक अवस्था र वातावरण उनी हो, तर योभन्दा पनि डेन्जर वातावरणहरू समुद्री आँधीहरू आइहाल्ने होइन। यो नेपालको एयरलाइन्स के एयरपोर्टभन्दा पनि साँगुरा एयरपोर्टहरूको त्यो छोटो रनवे भएका एयरपोर्टहरू विश्वमा धेरै छन् होइन, इन्टरनेसनलकै उसो छ होइन।
छन्। यो त इन्टरनेसनल स्ट्यान्डर्डकै छ होइन, रनवेको लेन्थ होइन, तर रनवेको लेन्थमा त प्रब्लम होइन, किनभने अलिक ट्रिकी छ, एउटा पोइन्टबाट इन्ट्री गर्नुपर्छ होइन, तलमाथि केही भयो भने समस्या छ भन्ने कुरा छ।
होइन
तर एउटा कुरा नि, अब ट्विन अटर हुँदाखेरि ट्विन अटरहरू प्याट्ट प्याट्ट गएको सुनिन्थ्यो होइन, तर ट्विन अटर पछाडि चाहिँ जुन प्रेसराइज तपाईँको एयरक्राफ्टहरू आउन थाल्यो त्यस पछाडि चाहिँ अलिक कम कम हुँदै गएको थियो होइन। तर अब पुरानो भएकै कारणले गर्दाखेरि त होइन रहेछ यो होइन।
त्यो होइन। अब त यस्तोसम्म सफ्टवेयर छ कि प्लेनसँग तपाईँको ट्रेनिङमै जाँदाखेरि पनि म एक दुईजना पाइलटहरूसँग सङ्गतमा नि छु। तपाईँको त्यो ट्रेनिङ दिँदै लिएर जाँदाखेरि अगाडिको ग्लास छोपेर पनि ट्रेनिङ लिनुपर्छ भन्छन् होइन। अटो पाइलटको सिस्टममा जाँदाखेरि अटो पाइलटको रूपमा प्लेन आफैले तपाईँको आफ्नो कन्डिसनहरू बताउँदै जान्छ। प्लेनमा तपाईँलाई पाइलटलाई सबै कुराहरू हामी यति फिट माथि छौँ, यसमा छौँ, त्यो प्लेनले आफै भन्छ हामी यति डिग्रीमा छौँ र हामी यसरी ल्यान्ड गर्दैछौँ, यतिमा जान्छौँ, यति डिग्रीको उसमा छ प्लेनलाई। अनि तपाईँको त्यो तल झर्दैछ भनेदेखि उसले के भन्छ, अब अगाडि पहाड आइहाल्यो भने पनि होइन त्यो शुद्ध पनि उसलाई इन्फर्मेसन पाइलटलाई दिने गरी अहिलेको टेक्नोलोजीले त्यो प्लेनलाई चाहिँ भरपुर मात्रामा कसरी सुरक्षित हुनुपर्छ, सुरक्षित हुने उपायहरू चाहिँ होइन प्लेन आफैले अराइराखेको हुन्छ, पाइलटलाई पनि त्यहाँ डाइरेक्सन गरिराखेको गुरु नै आफै बसिरहेको हुन्छ।
होइन, अब अहिले
त्यस्तो खाले प्लेन बन्न थाल्दाखेरि पनि यो हालत हुनु भनेको चाहिँ यसमा चाहिँ तपाईँको अब एउटा मेकानिकल्ली त्यसलाई लिनै पर्छ, त्यो एउटा इक्विपमेन्ट हो, इक्विपमेन्टमा होइन प्रब्लम हुन्छ। जहिले अहिले पनि तपाईँका नयाँ गाडीहरू मान्छेले लिएर आएको सफ्टवेयर जाम भए पछाडि गाडीमा चढाएर लिएर जानु, गाडी नै गाडीमा चढाएर लिएर जानु पर्दो रहेछ। सफ्टवेयर डाउनलोड गरे पछाडि मात्र भित्रको मान्छे पनि सिसा परेर खोल्नु पर्ने रहेछ। हिजो मन्त्रीकै गाडी होइन उसमा के ट्रकमा चढेर हिँडेको देखेको थिएँ मैले, झन्डावाल मन्त्रीकै गाडी हो होइन।
हो र?
त्यो सफ्टवेयर चाहिँ जाम भइसके पछाडि चाहिँ त्यो सम्बन्धित कम्पनीमै लिएर गएर सफ्टवेयरलाई त्यो कम्प्युटरबाटै अन गर्नुपर्ने रहेछ क्या, खुल्दै रहन्छ क्या।
ए
अनि त्यसपछि गएर अब घिचार्न नै नपार्ने, टायर पनि पुरै जाम हुँदो रहेछ क्या। अनि त्यसपछि क्रेनले माथि उठाएर होइन टेलरमाथि राखेर अनिखेर त्यो सफ्टवेयरमा लिएर जाँदै नयाँ गाडी लिएर जाँदै थिएँ मन्त्री चढ्ने गयो, त्यो झन्डासहितको गाडी थियो ल, झन्डा छोपेको गाडी थियो
तर नेपालमा जुन एयरक्राफ्टहरू अहिले उडिरहेका छन् होइन, क्युड S-400 होइन, अब CRJ 200 र ATR 72, यो तपाईँको डोमेस्टिक एयरलाइन्समा चल्तीका मोडलहरू यिनीहरू नै हुन्। अझ सबभन्दा बेसी त एटिआरकै दबदबा छ। अन्तर्राष्ट्रिय तपाईँको एयरलाइन्सहरूको हेर्ने हो भने पनि डोमेस्टिक एयरलाइन्समा चाहिँ ATR 7200कै दबदबा कायम छ होइन। एयरक्राफ्टले गर्दा त होइन होला होइन, तपाईँको अरू आकाशहरूमा त्यति धेरै हामीले दुर्घटनाको कुराहरू सुन्दैनौँ होइन, तर नेपालमा चाहिँ प्रत्येक वर्ष जसरी हामीले प्रत्येक वर्ष जसरी हामीले दुर्घटनाको खबरहरू सुनिरहेको छौँ नि, हाम्रो आकाशै असुरक्षित भएको हो त भने।
होइन। अहिलेको त आकाश त्यो मात्रै होइन, आकाश असुरक्षित भनेर आजको केसलाई लिएर भने कसरी आकाशै नगइकन पाइयो, अनि आँखालाई दोष दिनु पाइयो, डाँडालाई पनि दोष दिनु पाइएन, के नै गर्नु पाइएन नि।
तर नेपालको इतिहासमा पहिलोपटक होला नि सायद तपाईँको रनवेबाट टेकअफ लिँदा लिँदै त्यसरी बजारेको चाहिँ
रनवेमा त अरू पनि छन्, टेकअप गरिसकेर बज्रेको चाहिँ यो भयो आजको होइन। यो त टेकअप लिइसकेपछि बज्रियो भनेको छ नि त होइन, नत्र त अस्ति नै पहिला पनि हामीहरू कहाँ खस्या छ प्लेन, टेकअपै नगरिकन होइन लोड बढी भयो भन्ने कुराहरू आएको थियो।
बज्रियो टेकअफ पछाडि होइन, फुटेज रनवेमै खसेको छ
रनवेबाट यहीँ खस्या होइन त, गुजेश्वरीमै गएर तल गएर तारैमा अड्किया होइन, उड्न लाग्दाखेरि उड्न नसकेर
कुनको डोमेस्टिकै?
डोमेस्टिक नै एउटा हामीको त्यहाँ खस्यो। अनि अर्को चिप्लिएर गएर बङ्गलादेशको तपाईँले देखिहाल्नुभयो होइन।
यो युएस बाङ्ला
अनि त्यो चिप्लिएर गएर त्यो चाहिँ रनवेमा चिप्लिनु कारण भयो होइन, ल्यान्डिङको क्रममा भयो।
त्यो त ल्यान्डिङको क्रममा हो, तर
अनि यो चाहिँ टेकअप गर्ने क्रममा चाहिँ तपाईँको प्लेनलाई लोड बढी भएको कारणले गर्दाखेरि काँडे तारको बार लगाइएको छ नि त्यहाँ, त्यो काँडे तार बारमै अड्केर अनि तपाईँको सिधै खोप्टेर या गुजेश्वरीभन्दा पछाडिपट्टि खस्या थियो एउटा प्लेन होइन।
भनेदेखि आज अहिले चाहिँ अलिकति टेकअप गरेर बज्रियो भने पछाडि त टेकअप गरेर नै बज्रियो, माथि नगइकन त बज्रिनु पाउँदैन, गुडेकै पर्दैन त पल्ट्यो भन्नु पऱ्यो। बज्रियो भने पछाडि त्यो माथिबाट टेकअप गरेर खसेको हुनु पऱ्यो आजको चाहिँ।
ठिकै छ। अब यसको टेक्निकल एस्पेक्ट्सहरू त अरू इन्जिनियरहरू होइन, अरू पाइलटहरूले नै दिनु होला होइन।
अब इन्भेस्टिगेसन हुन्छ। तर एउटा कुरा चाहिँ के विडम्बना छ भनेदेखि हामीहरू कहाँ लास्टमा गएर पाइलटको कमजोरीको कारणले भनिन्छ, त्यहाँ कमजोरी हुँदै हुँदैन। आजको प्लेनमा त कसरी कमजोरी भन्ने? आजको प्लेनमा त्यसका मेन्टेनेन्स गर्नेहरूको, प्लेनको एक्जिक्युटिभहरू, त्यो त सौर्य एयरका त तपाईँको A1 कर्मचारीहरू छन् त त्यहाँ होइन, खुद पाइलटै भइहाले होइन, यसलाई बनाउनु लिएर जाँदैछन् पोखरा होइन। होइन त्यो गर्ने भए पछाडि पोखराको आफ्नो पनि भ्रमण त्यो सँगै अब त्यही प्लेनमा आफै जाने गरी निस्किया छन् यिनीहरू होइन र। भनेदेखि आजकोमा यिनीहरूले अब त्यो आफै चढ्ने प्लेन आफैले त्यो चेक नगरिकन त चढेनन् होला होइन, आफैले त चेक नगरी चढेनन् होला नि त होइन। त्यो अवस्थाले गर्दाखेरि यो चाहिँ आजको यो घटना जुन छ यसको चाहिँ इन्भेस्टिगेसन आउला। तर म त्यो प्लेनमा प्लेनकै कमजोरी हो,
अब यसमा त जेट इन्जिन हो होइन। अब यो जुन CRJ 200 छ होइन, यसमा जेट इन्जिन हो। यो जेट इन्जिन भएको प्लेनहरू चाहिँ प्राय एउटा इन्जिनले पनि तपाईँको टेक अफ गर्न सक्छ, ल्यान्ड गर्न सक्छ, अझ तपाईँको कन्टिन्यू गर्न पनि सक्छ जर्नी भन्ने कुराहरू छ होइन।
टेकअप गर्छ, ल्यान्ड गर्न सक्छ, पर्छ।
अब यसको टेक्निकल एस्पेक्ट्सहरू आउलान् होइन।
हजुर,
अब दुइटै इन्जिन फेलर भयो कि के भयो, अरू कुनै अब केही न केही त हुनु पऱ्यो त्यहाँ होइन।
दुइटै इन्जिन फेल भएको भने पनि त्यो त भन्न पाइन्न, किनभने तपाईँको यहाँबाट उडिसकेको छ, त्यो उड्नुभन्दा अगाडि नै रनवेमा गइसकेको प्लेनको दुइटै इन्जिन फेल भएर त्यो एक मिनटभित्रमा त्यो जम्मै फेल भयो अरे त्यो जानकारी नहुने नि बस्दै बस्दैन नि होइन,
यत्तिकै तपाईँको भनौँ न, तपाईँको हामीले जाँदा जाँदा बस्दै बस्छ त्यही त। तपाईँको एक महिना जतिको एयर क्र्यास इन्भेस्टिगेसन हेर्दाखेरि भनौँ न विदाउट रिजन तपाईँको प्लेन त्यतिकै क्र्यास हुँदैन। हामीले बाइक चलाउँदाखेरि जसरी बाइकको एक्सिडेन्ट हुँदैन होइन, जबसम्म हामी कन्फिडेन्ट छौँ र बाइकको कन्डिसन ठिक छ तबसम्म एक्सिडेन्ट हुँदैन।
हुँदैन,
प्लेनको पनि प्लेनको कन्डिसन र चलाउनेको कन्डिसन ठिक छ भने र वेदर कन्डिसन ठिक छ भने त्यो जहिले पाए त्यसले जसरी पाए त्यसरी एक्सिडेन्ट हुँदैन।
त्यो एक्सिडेन्ट हुँदैन,
केही न केही त्यहाँ तपाईँको ह्युमन एरर पनि हुनुपर्छ होइन।
हुनुपर्छ। त्यो
अब त्यो इन्भेस्टिगेसन पछाडि आउला। तर कुरो चाहिँ अब हामीले जोड्नुपर्ने प्रसङ्ग चाहिँ के हो भने नि, अस्ति 65 जनाको शरीर त्रिशुलीमा खस्यो, हामीले कुरा पनि गऱ्यौँ होइन, कति लासहरू भारतमा समेत बगे होइन। तर एउटा बहालवाला मन्त्री, सुन्नुहोस् है, एउटा बहालवाला मन्त्री प्रधानमन्त्री कोही पनि त्यो स्पटमा अहिलेसम्म पनि पुगेका छैनन् र शोक सन्तप्त परिवारलाई कोही पनि त्यहाँ भेट्न गएका छैनन्।
अहिले पनि बालले चाहिँ पुगिसक्यो होला छैन।
तर यहाँ प्लेन एक्सिडेन्ट भयो होइन, तुरुन्तै प्रधानमन्त्रीज्यू जानुभयो, गृहमन्त्री रमेश लेखकज्यू पुग्नुभयो र अर्थ के अरे पर्यटन मन्त्री पनि उहाँ पुग्नुभयो। अब मृत्यु पनि
विभागीय मन्त्री पर्यटन मन्त्री को त्यो दायित्व रहला, हुन त हिजो त्यहाँ यातायात मन्त्रीको रहेन।
अनि त्यहाँ यातायात मन्त्रीको दायित्व रहँदैन।
र एउटा कुरो के चाहिँ छ भनेदेखि विभेदीकरण चाहिँ यो महँगो चिजमा मर्नु र सस्तोमा मर्दाखेरि सरकारले हेर्ने आँखा चाहिँ फरक छन्, संवेदना दिने फरक छ, न्युजै बन्दाखेरिको फरक छ।
त्यही त संवेदना अब यसलाई यो एयर क्र्यास इन्भेस्टिगेसनलाई भारतले समेत कभर गरिसक्यो होइन, अन्तर्राष्ट्रिय मिडियाले कभर गरिसक्यो।
गरिसक्यो
यहाँ हुन त मृत्यु एउटा होस् या 65 होस् बराबरै हो होइन,
हो। होइन तपाईँको घटनाबाट मरिसके पछाडि बराबर हो।
सबैको मृत्युको मूल्य बराबरै हो। तर मृत्यु पनि कस्तो भयो भने नि विभेद जस्तो भयो क्या।
जसरी यो प्लेनमा भएको सबै गरेर एकजना बाँचेका छन् 19 मध्ये, त्यहाँ पनि भएका दुईवटा गाडीबाट तिनजना बाँच्या हो, सबै गएको, दुई दुईवटा एक्सिडेन्ट भएको छ। त्यहाँ गृहमन्त्रीबाट पद फुस्के पछाडि रवि लामिछाने पुगेका छन्, नत्र बालवाला कसैले होइन संवेदना गर्नु, प्रकट गर्नु, दुःख प्रकट गर्नु, त्यहाँ सदनमा गए पछाडि बोल्ने कुरो केही नभए पछाडि बोल्नु, त्योभन्दा सिवाय हामीले त्यहाँको धेरै नै त्यो बिचल्लीमा देख्यौँ। र त्यो र आजको प्रस्तुति त्यहाँ गर्दाखेरि होइन प्रधानमन्त्रीदेखि लिएर गएर सबैको यहाँको उपस्थिति एक फिजिकल्ली तुरुन्तै जानलाई दौडिने ठाउँ पनि भएको होला, नजिक पनि भयो होला।
नजिक भयो नि त होइन।
दोस्रो यो र त्यो केस हेर्दाखेरि विभेद छ। यो मैले आज मात्रै होइन, पहिला पनि 17-18 जना मर्दाखेरि त्यो जुन ललितपुरमा भएको होइन बुद्ध एयरको एयरक्राफ्ट जाँदाखेरिको र त्यतिखेरै त्यही समयको अन्तराल बिचमा सिन्धुलीबाट काठमाडौँ आउँदै गरेको दसैँमा आएको गाडी तपाईँको मेलकोट आइपुग्ने बेलामा त्यो भिरमा सिसा राखेको ठाउँ त्यहाँबाट खसेर मूलकोट होइन, मूलकोटभन्दा उसमा चाहिँ त्यहाँ त्यत्रो मान्छेहरूको 40 जनाहरूको त एकै ठाउँमा एउटै च्यान भएको थियो।
मूलकोट।
तर त्यो हेर्ने र त्यो समाचार बढ्नेमा र त्यो घर घर प्लेनबाट मर्नेहरूको चाहिँ परिवारका शुद्ध भिडियो बनाउन लिएर गएर यस्तो थियो अरे उस्तो थियो अरे कथा वस्तु जीवन कथा जम्मै लिएर आएर मिडियामा आएको हुन्छ।
भनेपछि म
तर उसको जीवन तिनीहरूको चाहिँ जीवन गाडीमा हिँड्नेको चाहिँ तिनीहरू चाहिँ जीवनै भएका नभएका जीवनै नै नभएका मान्छे हुन् कि भने जस्तो यो विभेदित चाहिँ छ हरेक क्षेत्रबाट।
त्यही त, मृत्यु पनि फरक फरक हुँदो रहेछ क्या सर, मृत्यु पनि वर्गीय हुँदो रहेछ भन्थ्यो कि, मृत्युको मूल्य पनि अझ फरक फरक हुँदो रहेछ, महँगो चिजमा मर्ने र सस्तो चिजमा मर्नेहरूको होइन फरक हुँदो रहेछ है।
मृत्यु पनि मान्छेसँग फरक फरक हुँदो रहेछ, मूल्य पनि फरक हुन्छ, सस्तो चिजमा मर्ने फरक पर्छ। त्यो त अरू हेर्नै पर्दैन नि।
सर सुन्नु न,
हजुर कहाँबाट आइसिया भनेर त्यो रातो प्लेट र महँगो गाडीमा बसियालाई लाइसेन्स हजुरको देखाइसिएन भनेर भन्छ त्यो प्रहरी ट्राफिकले।
अनि गाडी
अनि त्यो ट्याक्सीको ड्राइभरको रातो कालो प्लेट लाइसेन्स निकाल भनिहाल्छ नि, ठुलो कुरा गर्छस्।
ठुलो कुरा गर्छस् बढिन्छस्?
त्यो अर्का ड्राइभर हुनसक्छ फेरि त्यो होइन, पजर चलाउने अर्का ड्राइभर पनि हुनसक्छ नि त, आफैले चलाएको हुन्छ र त्यो पनि ड्राइभरै हुनसक्छ, तर महँगो खाएको हुन्छ है।
होइन त्यस्तो होइन, त्यस्तो होइन, उनीहरूलाई थाहा हुन्छ सरकारी गाडी भयो भने के गर्छन् भने त्यो ड्राइभरलाई बिहेभ अर्कै गर्छन्, पछाडि बस्नेलाई बिहेभ अर्कै हुन्छ।
अँ अँ
तर तपाईँ ठुलो गाडी आफै चलाएर जानुहोस् प्राइभेट होइन, अलिक ठुलो क्या हाइटमा ठुलो हुनु पऱ्यो, सस्तै भयो भने फरक पर्दैन।
अँ अँ अँ
त्यो भयो भने चाहिँ हजुर कहाँ गएर आउनुभयो, हजुर सर लाइसेन्स हेरौँ त, त्यो सम्मानै फरक हुन्छ कि हजुरको कागजपत्रहरू हजुर कागजपत्रहरू होला कहाँ गएर आउनुभयो हजुर भनेपछि अलिक फरक हुन्छ क्या, टोनै फरक हुन्छ।
होइन, कागजपत्रहरू हजुरको हेर्न पायो भने त्यो अझ शब्द कहाँ लाइसेन्स भन्छ र भनौँ फरक हुन्छ, टोन फरक हुन्छ। अनि त्यो ड्राइभरलाई आउने त्यो निकाल लाइसेन्स निकाल भनिहाल्छ। त्यो गरिहाल्ने। तपाईँको अहिले सबैभन्दा अप्ठ्यारो देशमा रोजगारी छैन, विदेश जान सकेका छैन, कतिपयले पठाओ गरेका छन् नि। मलाई धेरैजना पठाएको मान्छेहरूले के भनेदेखि दाइ म त जहाँ लाग्छ त्यहीँ जान्छु, जम्मा 300 400 500 त्यत्रो पैसा 30% इन्सुरेन्स सबै भनेर काटेर लिएर जान्छ उता कम्पनीले। अनि बल्ल बल्ल त्यो तेल हाल्या उ गरेर पैसाले 300 400 500 का दरले बचाएर राखो, सिटी फुकेको फुकै फुकेको फुकै चुसेको चुसै गरेर हैरान बनाउनु भयो। म गर्दिनँ अब यो, म जान्छु विदेशै भनेर भन्यो कि मैले। अनि त्यसको यसो एनालाइसिस गरेको बिचरा तिनीहरूले 4-5 वर्षसम्म त्यो राइड गऱ्यो भने नि मोटरसाइकलबाट त्यो पठाओबाट चाहिँ पैसा दिनको 1000 रुपियाँ कमाउन निम्ति त्यसरी कुद्यो भने नि सम्भवतः तिनीहरूको जिउ थङथिलो भएर जानेछ। तिनीहरूले पछि जीवनमा राम्रोसँग त्यो राज्यले उपचार मात्रै गर्दै बाँच्ने हो, नत्र बाँच्न पनि गाह्रो पर्छ जस्तो मलाई फिलिङ भयो।
होइन त्यो चाहिँ गलत हो सर, मोटरसाइकल चलाएर जिउ थङथिलो हुन्छ भन्ने चाहिँ गलत
होइन होइन सर, तपाईँको त्यो 6 टिप 8 टिप 10 टिप हुँदाखेरिको दिनभरिको तपाईँ हामीले चलाएर जाँदाखेरि एउटा गन्तव्य हुन्छ नि त। यिनीहरूको त अनेक थरी जानुपर्ने, अनि त्यो तनाव, अनि अर्को, अनि ट्राफिक तनाव, वेटिङ तनाव, यी विभिन्न कुराले गर्दाखेरि त मान्छेलाई चिन्ताले बढी बनाए पछाडि त गाह्रो बनाउँछ नि।
होइन। होइन, गाह्रो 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 त हुन्छ नै, त्यो म मान्छु। तर अब त्यो हामी 18 घन्टासम्म ननस्टप उभिएर काम गर्नुपर्छ सर होइन, काम गर्दाखेरि त्यस कारण त्यति गर्दैमा केही हुन्छ भन्ने चाहिँ नपत्याउँ। तर प्रमुख कुरो चाहिँ के हो भने नि, अस्ति केपी ओलीले विश्वासको मत लिने दिन पनि त्यो दिन के अगाडिको दिन हो, दोलखा भीमसेनमा पसिना आयो, अघिल्लो दिन जस्तो लाग्छ मलाई
दोलखा भीमसेनलाई त्यस्तै होला ल भने
पसिना आयो। आज पनि प्लेन क्र्यास भएपछि दोलखा भीमसेनमा पसिना आयो होइन, के हिजो पनि आयो।
हिजो पनि आएछ।
ओलीलाई के नफापे हो यो सरकार? मलाई त डर पो लाग्नु।
अब हामीले के भन्ने, अलिलाई फाप्या भन्ने कि नफा, फाप्या छैन भने ऊ प्रधानमन्त्री भयो,
त्यही त।
त्यसलाई नि नफाप्या भने के भन्नु होइन। घुमेर आएर दोस्रो दलकोलाई अर्कालाई 2 वर्ष दिन्छु भनेर होइन, बाँकी आधी खाउँला भने ठाउँमा त्यो 2 वर्ष अवधि नपुगिकन, उमेरै नपुगी के गर्भको टाइमै नपुगिकन झ्वापै सग्लो छोरो जन्मिएको छ। यसलाई अभागी भने के भन्नु, भाग्यमानी भनौँ भने यस्तो हालत छ होइन, कसरी भाग्यमानी भन्नु। ए यो तपाईँको ज्योतिषले भने आफ्नै कुरा हुन्छ,
त्यही पनि हुन्छ नि एउटा फाप अफाप होइन भन्ने हुँदो रहेछ नि त। अनि सुन्नुहोस् न, यहाँ एकजना ज्योतिषजीले के लेख्नु भएको रहेछ भने, उहाँले एउटा टेलिभिजन कार्यक्रममा एकजना ज्योतिष हुनुहुन्छ, युवा ज्योतिष, मैले नाम लिइनँ, मेरो मित्र पनि हुनुहुन्छ उहाँ। उहाँले एउटा टेलिभिजनमा 10-15 दिन अगाडि चाहिँ साउन र भदौको महिनामा चाहिँ तपाईँ यात्रा नगर्नुहोला, विशेष गरी हवाई यात्रा नगर्नुहोला, जे पनि हुनसक्छ भन्नुभएछ। अब साउन र भदौको महिनामा हो मनसुन हुने, त्यही बेलामा हो वेदर बिग्रिने, त्यही बेलामा धेरै जसो प्लेन क्र्यास हुने हो होइन। किनभने अस्ति अस्ति हामीले हेरेका थियौँ टर्बुलेन्सदेखि तपाईँको कोरियन एयर एउटा कुन एयरलाइन्सको त एकैचोटि 27,000 फिट तल चाहिँ तपाईँको हाइट उ गर्यो, तर सकुशल त्यसमा सकुशल ल्यान्ड गर्यो होइन।
छ अनि त्यस पछाडि जान्छ।
त्यस्तो अवस्था थियो होइन, केही न केही प्रेडिक्सन गर्न सक्ने ठाउँ थियो, हामीले पनि भनिरहेकै थियौँ। तर उहाँले प्रेडिक्सन गर्नुभएछ, ठिकै छ, अब उहाँको पनि अब आफ्नो विधा होला के होला। तर उहाँले एउटा बडो विवादास्पद कुरा यहाँ सामाजिक सञ्जालमा लेख्नुभयो, म पढेको सुनाउँ।
पढ्नुहोस्।
यति एयरलाइन्स र श्री एयरलाइन्स तपाईँहरू दुर्घटनाको उच्च जोखिममा हुनुहुन्छ। आउनुहोस्, कुन दिन कुन दिन कुन कुन दिन प्लेन नउडाउने लेखेर दिन्छु, सञ्जालमा चाहिँ पक्कै हाल्दिनँ। यो सिलसिला झन् लम्बियो किनभने आज दुर्घटनाले पञ्चक भेट्यो। गोचरीय हिसाबमा राष्ट्रमा उथलपुथल पनि योग बन्दैछ। ओलीजी होसियार रहनुहोला अरे क्या। अब मैले यसलाई कसरी लिने, के भने
ए वा याद छोडिदिनुहोस् त्यो तपाईँलाई म यहाँ अब म तपाईँलाई मजाले गफ गर्छु है त, एकदम आनन्दले।
ल गर्नुहोस् न, तपाईँ खुलेर कुरा गर्नुहोस् न।
माघे सङ्क्रान्तिको दिन हल्ले खेल्ने चलन छ।
के खेल्ने, के हो, के भन्छ?
हल्ले भनेर भन्थ्यौँ हामी। यत्रो एउटा गिर राख्ने काठको गोटो बारीको पाटोमा, अनि त्यो कोदालोको बिँड हुन्छ नि, ब्याट, हाम्रो चाहिँ ब्याट त हो केटाकेटीमा। अनि त्यो गिरलाई चाहिँ एउटा सीमा कटाए पछाडि त्यो टिमले अर्को सीमा कटाउँदा अर्को टिमले जित्थ्यो।
ए
त्यो हिर्काउँदै लिएर जाँदाखेरि मेरो दाजुको यहाँनिर गएर ड्याम्म त्यो कोदाला पिँडले लाग्यो।
अँ
हेर्नुहोस् है, त्यो लागिसके पछाडि अब घर आउँदा मार्छन्, हामीलाई त घाउ भयो भनेदेखि त उल्टो गाली खानुपर्छ नि त, उपचार गर्न कुद्ने हो र भने त्यो थाहा पायो भनेदेखि कुट्लान् भन्ने डर लाग्थ्यो होइन। हामी त खेल्न त त्यतिकै हिँड्या होइन, होस गरेर बस भनेर भन्या हुन्थे। सम्भवतः माया त लागिहाल्थ्यो, बाबाआमाले उपचार गर्थ्यो होला नि। अनि त्यसपछि लिएर गएर गएको, अनि यो त कहाँ एकैचोटि भुर्र सुन्यो यो त भनियो। बेलुका घरमा गएर आफै सुन्यो भने त्यो लाग्यो भन्ने होइन, कहाँ गयो त्यसो भनेर भने हामी 15तिर गएर खेल्दै थियौँ, सर ल नाग लागेछ यसलाई भनेर हजुरआमाले भन्नुभयो। अनि त्यहाँ पोहोरको साल बित्नुभयो एकजना हजुर होइन हजुरबा, उहाँले चाहिँ होइन नाग लाए फुक्नुहुन्थ्यो, उहाँ कहाँ लिएर गएर नाग लाए फुकियो, लागेको छ बिँड लाग्यो लाग्यो फुकियो नाग लाग्यो। हेर्नुहोस् है। अनि उनले पनि जात्रा गरेर 15 गएर भने पछाडि यसलाई त त्यही नाग अनुसार मन्सिनुपर्छ भनेर पहिला चाहिँ त यताउति के के गरेर पुच्छे। घरमा लिएर आए पछाडि अनि बेलुका चाहिँ राति पुल्ठी बालेर बसिन्थ्यो, थाहा छ नि तपाईँलाई पुल्ठी बत्ती मट्टीतेल, त्यो मट्टीतेल दलेर अनिखेर निको पारेका थियौँ। हेर्नुहोस् है। अर्को एउटा घटना के भयो, म आफैलाई होइन मलाई दुध नभई भात खान मन नलाग्ने, त्यो दिन दुध भएन भने अनि त्यस पछाडि तरकारी पनि करेला पकाएको रहेछ, मलाई ठ्याक्कै मन नपर्ने झोला ल्या करेला हो। अनि मन नपरे पछाडि म चुप लाएर बसेँ, अनि खानुपर्छ भनेर नबोली बस्या, घरमा सबै त्राइमाम भयो, खेल्दा खेल्दैको छोरो किन त बोल्न छोडो भनेर सानै छु म। उतिखेर बाहुन बोलाउनु गयो, अब बोलो भनेदेखि त मैले त कुरा खाइहाल्छ, म चुप लाए लाए बसेँ। सर लिएर आएर त्यो धामी लिएर आएँ घरमा, बोलाएर धामी घरमै आए, घरमा आएर धामीले फुक्नु थाले, फुक्नु थाले पछाडि च्याप्प समाते, हात समातेर नेपाल लागेछ भनेर भने होइन, डुलुवाले भेटेछ भने अनि अन्साई पन्साई गरेर पूजा गर्न थाले। फुक्दै जाँदाखेरि त्यो धुप छैन, धुप आगोको झिल्को सहित आएर खुट्टा पऱ्यो, अब के गर्ने? अनि त्यो झ्याप्प निभाइहालेँ होइन, त्यो निभाए पछाडि चलो चलो ए चलो चलो अब ठिक भयो ठिक भयो भन्नु थाल्यो। अनि फुकिसके पछाडि उठेर अनि दुध लिएर आइदिइसकेको थिएँ, सखर र दुध हालेर भात खान दिएँ, खाएर सुतेको छु म। अब विश्वास नगर्ने भने तपाईँका कतिपय कुराहरू हुन्छन्, मिल्छ, गर्ने हो भनेदेखि यस्तो पनि हुन्छ भनेपछि यो हामीले सबै विश्वास गर्नु हुँदैन। हात हेराउँदाखेरि सामान्यतया वाचन गर्दाखेरि अनि त्यो ग्रह दशाहरूका राहु केतु अवस्था रहेका बेलामा यस्तो यस्तो घटनाहरू घट्न सक्छन् भनेर भनिन्छ। यी दैनिक दिनाचार्य त्यो घटिरहेको हुन्छ। र अब तपाईँको राशिफलले बिहानै उठेर शुभ साहित्य भनिदिन्छ, आज जम्मै एउटै राशिका पर्या हुन् र त्यहाँ
है खास ज्योतिषहरू कस्तो रमाइलो छ नि, यहाँ अर्कोले नि सेयर गरिसक्यो।
के
श्रावण 9 देखि कार्तिक 23 गतेसम्म वायुयानको दुर्घटना हुन सक्ने गोचरीय सम्भावना भनेर यहाँ हालेर छैन, म खपरेर सेयर गर्न थालिसकेँ। अनि भएन भने के गर्छन् भने अनि विदेशतिर भएको एउटा वायुयानमा देखाइन्छन् होइन, अनि ए हामीले भनेको थियो भनिदिइहाल्छन् होइन, यस्तै छ।
त्यो त सिनेमाला हुन्छ भने उतातिर गएर के अरे त्यो रविन्द्र अधिकारी मरेको थिएन, ल मैले भनेको थिएन भन्दै थिएँ। भन्ने बेला चाहिँ लोकेसन पश्चिमी क्षेत्रमा भनेको थियो, के उता के अरे सिक्किमबाट चाहिँ पश्चिममा गएर ठोकियो भने होइन ज्योतिषले, सिक्किमको पश्चिममा गएर ठोकियो, पश्चिमी क्षेत्रमा प्लेन दुर्घटना हुन्छ भनेको थियो।
एउटा उस सुनौ, कविता सुनौ हाम्रो कवि अर्जुन पराजुलीको।
भन्नुहोस्।
भ्रष्टाचार नगरेको भए देश बन्ने थियो, देश बनेको भए कवाडी आउने थिएन, प्लेन नयाँ आउने थियो, प्लेन नयाँ आएको भए यसरी झर्ने थिएन, बाँच्नुपर्ने मान्छे आज मर्ने थिएन, यसको जिम्मा पालो मिलाएर भ्रष्टाचार गर्नेहरूले लिनुपर्छ। प्लेन खसालेको सजाय अब भ्रष्टाचारीलाई हिसाब गरी गरी दिनुपर्छ।
एकदम यो व्यङ्ग्य र सही एउटा तथ्य हो।
आहा, कस्तो मजाले
जस्तो हामीसँग व्यवस्थित सहर भइदिएको भए, व्यवस्थित बसोबासको प्रोग्राम लिएर आइदिएको भए बहुदल आइसके पछाडि पहिरो र खोलाले कति मान्छे लान्थ्यो र युवराजजी? पाउँथ्यो लान?
पाउँदैन।
खोला छेउमा नबस्या भएदेखि त्यसलाई खोलाले बगाउने चाहिँ कसरी? पहिरा घर बनाएर नबस्या भएदेखि पहिरो लड्दाखेरि त्यो मर्ने चाहिँ कसरी? होइन, जुरेलाई यहाँ बस्ती हुँदैन भनेर विज्ञहरूले सरकारलाई पटक पटक सर्वेक्षण गरेर भन्दाखेरि नटेरेर त्यहीँ बसेका मान्छेलाई जुरेको पहिरो गयो, मान्छे मरे, सरकारले 2 लाख रुपियाँ पैसा घर बनाउनलाई अनुदान दियो, जुरेमै घर बनायो फेरि त्यसले।
फेरि
बारीको बाटै छ नि त, गएर हेर्नु न माथिल्लोपट्टि, जुरेको माथिल्लोपट्टि होइन। अनि भूकम्पको राहत दिएर भूकम्पको राहतको घरमा हाम्रो अहिले बाँचेका छन् नि, उनकै घर छेउछाउको घटना यो होइन। अहिलेको हाम्रो प्रतिभा, प्रतिमा कि प्रतिभा,
देवी प्रतिभा,
देवी प्रतिभाको उनकै घरको आसपासमा भूकम्पको राहतमा बनेको घरबाट घर पहिराले बगाएर एकजना नानीसहित मरे त्यहाँ। ल हेर्नुहोस् है, राज्यले राहत दिएर बन्दै गरेका घर कहाँ पहिराले लाने ठाउँ हो, त्यहाँ एकजना नानी मरिन्। हेर्नुहोस् है, भनेपछि राज्यले व्यवस्थित कहाँनिर गर्यो? यदि त्यो व्यवस्थित गरेको थियो, त्यो भत्किएर गएको बेलामा बस्ने ठाउँ र कमाइ खाने ठाउँलाई फरक बनाएको थियो भनेदेखि राज्यले त्यो व्यवस्थित बस्तीमा राखेको थियो भने होइन, त्यो पहिरोमा ती नानीले मर्नु पर्दैन थियो। हाम्रो कोसीपारीको भुम्लुमा डाँडै बग्यो भूकम्पका घर बनिसके पछाडि, रातको घर बनिसके पछाडि हेर्नुहोस् है, डाँडै बग्यो। त्यो जोखिमयुक्त ठाउँमा राज्यले किन अनुदान दियो? घर जहाँ बनाए पनि जाने, फोटो खिचेर लिएर गए पछाडि अनुदान हालिदिने भए पछाडि राज्यलाई मतलब भएन। जनता छोराले त आफ्नो पाटो जहाँ थियो बनाउने त्यही हो, व्यवस्थित गरिदिनु पर्ने त राज्यले हो नि त। किनेर व्यवस्थित ठाउँमा जाउँ भन्ने सक्ने हैसियत भएकोले हिँडिसकेको छ, हैसियत नभएकोले आफ्नो पाटो छोडेर अर्का पाटोमा बनाउनु दिँदैन। उही पहरी बस्तीमा धुर्मुसले गएर भूकम्प जाने बित्तिकै छाप्रो हालिदियो होइन, छाप्रो हालिदिए पछाडि बारीको पाटा यही पाटा हाले हुन्छ भनौँ साहुले होइन। अब अहिले मकै आएन, ऊ बस्नेको घरको जग्गा आफ्नो होइन, जग्गा धनी पूर्जा उसलाई दिँदैन होइन, अनि त्यसो जग्गा धनीको मकै फल्दैन होइन, सबैतिर घाटा होइन। काभ्रेको पगरी बस्ती के धुर्मुसले पहिलोपटक बनाएको संयुक्त आवास, बुझ्नुभयो नि।
तर जे होस्, यत्रो प्लेन दुर्घटनाबाट पनि भाग्यले होइन क्याप्टेन चाहिँ बाँच्न सफल हुनुभयो। हुन त उहाँले चलाएको होइन भन्ने कुरा छ,
अहिलेसम्म बाँच्न सफल हुनुभएको छ र अब निकै भएर आओस् भन्ने कामना गर्नुपर्छ।
त्यो देशलाई उहाँको खाँचो छैन।
खाँचो छ। अहिले तपाईँको अहिलेको त धेरै प्राविधिक व्यक्तिहरू छन् नि होइन, त्यो त सौर्य एयरलाइन्सको लागि त अब रिप्युटेड कर्मचारी 17-18 जना कर्मचारीहरूको जो एक्सपिरियन्स भएका र ती अनुभव प्राप्त व्यक्तिहरू धेरै ठुलो क्षति परेको छ नि एयरलाइन्सलाई त। एउटा सिङ्गो प्लेनभन्दा पनि ठुलो क्षति हो नि त त्यो त।
हस् बज्रजी, thank you यहाँलाई।
हस् त, नमस्कार।